जोवन मायालाई भयो। लाज लाग्थ्यो पहिला पहिला झन् गीत त टिभी आउने बेला त म टिभीमै छेकिदिएर बस्थेँ, म आफूलाई देख्दाखेरि लाज लाग्थ्यो। जन्मने बेला चाहिँ मेरो बडी स्ट्रक्चर चाहिँ अलिक सानै दिनुभएको थियो र झ्याप्प हेर्दा म बुढी नदेखिने होइन। अब एज काउन्ट गर्ने भने त थुप्रो भइसक्यो। र यो कुरो चाहिँ अलिकति मलाई पहिलादेखि फेसन डिजाइन मेकअप सम्बन्धी इन्ट्रेस्ट भएको कारणले गर्दा पनि अलिकति नलेज छ, त्यसैले मैले यसलाई कभर गर्ने किसिमले गरेको र आफूलाई यो सोहिलो पनि लाग्छ। त्यसैले कतिलाई अनकम्फर्टेबल लाग्दाखेरि चाहिँ यहाँ कसो गरेको भन्ने जस्तो लाग्छ भने त्यो स्वाभाविक नै हो। त्यो कुरालाई म सिरियस इस्युमा लिँदैन। घरमा पराल बाहिर बन्छु, फुल फुलेर पहेँलो भयो, बन्यो फुल बसायो, यसै त डल्ली नाच्छु अलिअलि, दादागिरी छोड चर र बर र त्यो कन्टिन्यू चलिरहेको थियो। त्यसपछि गीतहरू चाहिँ मेरो खासै चलेको छैन, तर पनि मैले चाहिँ चल्दा गर्ने नत्र नचल्दा नगर्ने भन्ने उद्देश्यले यो क्षेत्रमा आएकै होइन।
सुनिरहेको हुन्थेँ, गाइरहेको हुन्थेँ। अहिले त्यो सुन्दै गर्दा गाउँदै गर्दा दिदीसँग रियलमा यसरी भेट भएर स्टुडियोमा गाउने मौका मिल्यो, एकदमै खुसी छु। कसरी जानी हो मायालाई छोडेर।
मैले गरेँ 5-7 वटा एल्बमहरू छ, एउटा वेब सिरिज पनि छ, अनि फेरि अहिले पनि एउटा वेब सिरिजको लागि बोलाइरहनु भएको छ। अब टाइम मिलाएर जान्छु। ट्यालेन्टहरूलाई चाहिँ अलिकति यहाँनिर मैले त्यति प्रायोरिटी दिए जस्तो चाहिँ देखिनँ, मैले जति उयो गरे अनुसार होइन। अलिकति भन्दा अब एक्टरहरूलाई पनि एज अ सेटमा गएर काम गरिरहँदा उहाँ र यहाँमा धेरै फरक त हुन्छ अलिकति।
आज हामीले पानपाते ओठ यति मिठो गीतको बोल छ र गीतको बोल जति मिठो छ त्यति धेरै मान्छेहरू पनि राम्रो हुनुहुन्छ। आफैमा गीत सङ्गीतमा एउटा छुट्टै पहिचान बनाएको हाम्रो आदरणीय दिदी पनि हुनुहुन्छ। भर्खरै गीत सङ्गीतको क्षेत्रमा केही गर्छु भनेर काठमाडौँ आउनुभएको हाम्रो भाइ हुनुहुन्छ, सँगै नेपालमा आफ्नो भविष्य खोज्दै आउनुभएको सुषमाजी हुनुहुन्छ। त्यसै गरी नायकभन्दा कम हुनुहुन्न हाम्रो प्रवीण सर पनि हुनुहुन्छ। यति मिठो गीतमा जोडिनु भएको छ। म दिदीबाट सुरु गर्छु, कस्तो भयो यो चारैजना बिचको सहकार्य?
अडियो पार्ट चाहिँ मलाई राम्रोसँग थाहा छ होइन, किनभने यो गीत गाउँदादेखि लिएर पछि प्रत्येक शब्दहरू चाहिँ एकदम राम्रो बनेको छ। यस गीतको हाम्रो सङ्गीतकार गीतकार हाम्रो नन्दुजीले चाहिँ एकदमै न्याय दिएर लेख्नु भएको छ। र अनि म भिडियोको लिपसिङ दिन पनि गएको थिएँ, हाम्रो डिरेक्टर शिवजीले पनि एकदमै राम्रोसँग गर्नुभएको रहेछ र फुल भिडियो पनि एकदमै ब्लास्ट तरिकाले आउँछ भन्नेमा विश्वस्त छु। र हाम्रो भाइ चाहिँ एकदमै मिठो स्वर अर्घाखाँचीको पनि मलाई खुसी लागिरहेछ।
कस्तो हुँदो रहेछ आफ्नै ठाउँको भाइ, त्यही माथि एउटा उमेरको हिसाबमा पनि भर्खरै सानो होइन, यति बेला चाहिँ भनौँ न गीत सङ्गीतमा त्यति धेरै बुझिँदैन, तर भाइले चाहिँ काठमाडौँमा आइसकेपछि दुईवटा सम्भवतः गीत रेकर्ड गरिसक्नु भएको छ। आफ्नो ठाउँको भाइ चाहिँ अब हजुरसँग जोडिँदा चाहिँ कस्तो भयो?
मलाई त यो विषयमा त एकदम म लक्की हो होइन, खास मैले नि खोज्नुपर्ने, तर भाइ र हाम्रो चाहिँ म सानैदेखि नै काठमाडौँ बसेको भएको कारणले गर्दा हाम्रो एउटै जिल्ला भए पनि हाम्रो भेट भएको थिएन। मैले चाहिँ सुन्न चाहिँ नाम सुनिरहेको थिएँ। यो मौका चाहिँ हाम्रो शिवजीले दिनुभयो र भाइको स्वर सुनेपछि एकदमै खुसी लाग्यो र भविष्य एकदम राम्रो छ भाइको गायकीमा।
भाइलाई चाहिँ कस्तो लाग्यो आफ्नै ठाउँको दिदी, घर आँगनकै दिदीसँग सहकार्य गर्दा, गीतमा जोडिन पाउँदा समग्रमा भाइले चाहिँ कस्तो महसुस गर्नु?
विशेष त दिदीको गीत धेरै पहिले सानोदेखिबाट जो सुरुमा गाउँदा फेरि जो दिदीको गीत सुन्दै हुर्केको, अनि रेडियो टिभी मोबाइलमा सुनिरहेको हुन्थेँ, गाइरहेको हुन्थेँ। अहिले त्यो सुन्दै गर्दा गाउँदै गर्दा दिदीसँग रियलमा यसरी भेट भएर स्टुडियोमा गाउने मौका मिल्यो, एकदमै खुसी छु।
मलाई जान्न मन लागेको चाहिँ हजुर अर्घाखाँचीबाट एउटा गायिका बन्न आउनुभयो या डान्सर बन्नु, सुरुमा चाहिँ यहाँको सोच चाहिँ कस्तो थियो?
खासमा त रुचि चाहिँ पहिलेदेखि डान्स नै थियो, तर अब कलेज पढ्ने बेलामा म्युजिकहरू पढियो, पछि अलि डान्समा भन्दा भोकलमा अलि प्रगति भयो, त्यसैले म नृत्यलाई लाने कोसिस गरेको, तर मेरो अब परिचय त गायिकैबाट हो नि त। त्यही भएर
अवश्य पनि यहाँलाई हामी गायिकाको रूपमा हेरिरहेका छौँ। कहिलेकाहीँ मैले यस्तो कमेन्टहरू पनि हेरेको छु एक दुईवटा, सो स्टेजमा चाहिँ गीत अलिक कमै आइरहेको हुन्छ तर म्युजिकमा चाहिँ यहाँको बिटहरू आइरहेको हुन्छ, डान्स आइरहेको हुन्छ। अनि खासमा चाहिँ कमेन्ट कहिलेकाहीँ देख्छु क्या, खासमा तपाईँ चाहिँ गीत गाउन जानुभएको कि डान्स गर्न जानुभएको भन्ने पनि हेरिरहेको हुन्छु। सायद त्यो कमेन्टसँग यहाँले पनि इन्जोय गरिरहनु भएको छ होला। कस्तो लाग्छ दिदी त्यो कमेन्ट आउँदा?
यस्तो म पर्फर्मर भएको कारणले गर्दा चाहिँ अब गीत सँगसँगै डान्स पनि गऱ्यो भने चाहिँ अलि छुट्टै किसिमको आकर्षित गराइदियो भने चाहिँ अडियन्ससँग अझै राम्रोसँग अब कनेक्सन गर्न सकिन्छ भन्ने किसिमले हो। र मसँग त्यो कुराको क्षमता पनि छ जस्तो लाग्छ। त्यो म दुइटै कुरालाई ट्याकल गर्न सक्ने भएको कारणले गर्दा चाहिँ अब कतिले चाहिँ भन्नुहुन्छ, उहाँहरूले भन्ने अधिकार हो, त्यसलाई मैले त्यस्तो माइन्ड गरेको छैन, राम्रै रूपमा लिएछु।
अवश्य पनि हामीले पनि त्यो सानोमा सुनेको गीत हो, फुल फुलेर पयाले भयो, त्यसपछि यहाँको जिन्दगी पनि त्यसरी फुल्यो होइन, त्यसरी अगाडि बढ्नुभयो। कतिको अहिलेको समयसम्म आइपुग्दा हिजोको त्यो स्ट्रगल, त्यसपछि अहिलेको सक्सेस, यी दुई बिचका कुरालाई हेर्दै जाँदा दर्शकको मायालाई पाइरहँदा चाहिँ आफू कतिको फुले जस्तो लागिरहेको छ? यहाँले चाहिँ कसरी आफ्नो यो यात्रालाई लिनुहुन्छ गीत सङ्गीतको?
अब यस्तो पहिलाको गीत चाहिँ मेरो कन्टिन्यू चलेको थियो, जस्तै घरमा पराल बाहिर बन्छु, फुल फुलेर पहेँलो भयो, बन्यो फुल बसायो, यसै त डल्ली नाच्छु अलिअलि, दादागिरी छोड, चर र बर, त्यो कन्टिन्यू चलिरहेको थियो। त्यसपछिको गीतहरू चाहिँ मेरो खासै चलेको छैन। तर पनि मैले चाहिँ चल्दा गर्ने नत्र नचल्दा नगर्ने भन्ने उद्देश्यले यो क्षेत्रमा आएकै होइन। एक दिन सफलता मिल्छ भन्ने किसिमले चाहिँ कन्टिन्यू ल्याइरहेको छु। पछिल्लो गीत चाहिँ मन्त्र मोहनी पनि ठिकै भएको थियो। अहिले गीतहरू एभरेजमा भइरहेको छ। कहिले मलाई लाग्छ मैले सेलेक्ट गर्न गीतहरू नजानेको हो कि अथवा बजार को माग छुट्टै मैले गीत छुट्टै निकालेको हो कि भन्ने चाहिँ फिल भइरहेको छ। मलाई आशा छ बजारले खोजे जस्तो गीतहरू म निकाल्नेछु, त्यही नै हो।
र दिदीको जान्न मन लागेको र अडियन्सले पनि अलि धेरै वाच गरिरहेको कुरा, यहाँको ड्रेसअपको कुराहरू, यहाँको जुन एउटा बाहिर हिँड्दा अहिले पनि हामीले हेऱ्यौँ भने यो कपालमा यो बाँधिरहनु भएको छ, ट्याक्क चस्मा लगाउनु भएको छ, त्यसपछि कानमा पनि त्यही किसिमको झुम्का छ, के भन्छ होइन, अलिकति यो ड्रेसअप त्यसपछि बाहिर हिँड्दा अलिकति डिफ्रेन्ट नै हुनुहुन्छ हजुर, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले? कसै काहीँ भन्नुहुन्छ अडियन्सहरूले पनि तपाईँ चाहिँ हामीले एउटा गायिकाको रूपमा हेरिरहँदा चाहिँ अब यो गायिकाको ड्रेसअपको कुरालाई लिएर कहिले यो कमेन्टहरू सुन्नुहुन्छ?
तर सुने पनि नराम्रो भयो भने पनि म राम्रै किसिमले लिन्छु। मलाई चाहिँ कसले के भयो के भन्यो भन्दा पनि म आफ्नो इजी वेले जान्छु होइन। जस्तै मेरो कपाल उडिरहेको छ, यो उडाएको कपाल राख्नुभन्दा एटलिस्ट रुमालले बाँध्यो भने स्टाइलिस पनि देखियो, कपाल पनि सेभ भयो। अब हतार हतार आउँदाखेरि आँखाको मेकअप गर्न पाएन, मैले चस्मा लगाइदिएँ होइन। यो खास मेरो समस्या भएर समस्यालाई ढाक्दाखेरि चाहिँ स्टाइलिस देखिएको। र यो कुरो चाहिँ अलिकति मलाई पहिलादेखि फेसन डिजाइन मेकअप सम्बन्धी इन्ट्रेस्ट भएको कारणले गर्दा पनि अलिकति नलेज छ, त्यसैले मैले यसलाई कभर गर्ने किसिमले गरेको र आफूलाई यो सोहिलो पनि लाग्छ। त्यसैले कतिलाई अनकम्फर्टेबल लाग्दाखेरि चाहिँ यहाँ कसो गरेको भन्ने जस्तो लाग्छ भने त्यो स्वाभाविक नै हो। त्यो कुरालाई म सिरियस इस्युमा लिँदैन।
अलिकति मैले आजको बसाइलाई रमाइलो पनि बनाउने कोसिसमा भएको भएर पनि यो खालको प्रश्न सँगै गीतलाई पनि जोडिरहेको छु कि एज अडियन्सले यो भिडियो हेरिरहँदा चाहिँ उहाँहरूलाई पनि रमाइलो लागोस्। अब दिदीको एकदमै आफूलाई चिनाएको, मैले अघि पनि भनेको फुलाएको अझै भनौँ, त्यो गीत दर्शकहरूको लागि श्रोताहरूको लागि चाहिँ सुनौँ, त्यसपछि भाइतिर जान्छु अनि फेरि हामी सर र हाम्रो सुषमाज्यूतर्फ फेरि जानेछौँ।
गीत गाउनु पर्यो। ओके, रामजी दाईको शब्द सङ्गीत स्वर, दाई नै डान्सर मोडल हो, अनि म सँगसँगै दाईसँग यो गीत चाहिँ सबैको लागि। हे लाली जोबन पानी झैँ छल्कियो, छल्के छल्के जवानी ढल्कियो, फुल फुलेर पयालै भयो, फुल फुलेर पयालै भयो, आधे जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो, आधी जोबन मायालाई भयो।
यो गीत यस अर्थमा पनि सुपर हिट भयो कि जवानलाई चाहिँ निर्धारण गर्नको लागि चाहिँ गीतले सिकाइदियो क्या होइन। आधा जवान चाहिँ हाँसखेलमै जान्छ सबैको, आधा जवान भनेको माया कमाइ यताउतै जान्छ। अब चाहिँ दिदीको जवान चाहिँ कतातिर गइरहेको छ? अलिकति धेरै कमाइतिर गइरहेको छ कि अलिक बढी फेरि गीत सङ्गीतमै रमाउनेतर्फ गइरहेको छ कि होइन? अब गीत सङ्गीतमा अलिकति अहिलेको मार्केट अर्कै छ, अब अलिक फरकै गर्नुपर्छ कि भन्ने छ कि जवान कतातिर ढल्किँदैछ अहिले?
अहिले जवान चाहिँ अब आफू 40को नजिक नजिक पुग्दाखेरि चाहिँ फिटनेसतिर चाहिँ अलि ध्यान जाँदो रहेछ। पहिला पहिला चाहिँ आफू 16-17 वर्ष हुँदाखेरि चाहिँ अलरेडी फिट थिएँ होइन। अहिले चाहिँ अलि मैले एक्सर्साइज गर्ने, व्यायाम गर्ने होइन, अनि त्यतातिर पनि जान्छ फुर्सदको समयमा। अब गीततिर त जाने नै भयो, अब मेरो यो त अब मन तन्मै भएको छ, यसैले नै मलाई एउटा परिचय गराइदिनु भएको छ। र अब अहिले चाहिँ अब चाहिँ जता जता बजार जस्तो जस्तो चलेछ त्यस्तै जानुपर्छ कि भन्ने जस्तो नि लाग्छ कहिले कसो।
40 वर्षकै हुन लागे जस्तो कुरा गर्नुभएको छ, हेर्दा हामीले 20-22 भन्दा नि अझै उस्तै पनि कम देख्छौँ। भिडियोमा कहिले काहीँ देख्छ बाबुसँगको भिडियो त्यत्तिकै रमाइलो बनाइरहनु भएको छ। अब त अलिक समयपछि त दिदीभाइ नै भन्नुहुन्छ होला भाइ र हजुरलाई चाहिँ, बाबुलाई चाहिँ। अहिले पनि कमेन्ट कता कता भेटिन पनि सक्यो। यो यस्तो धेरै उमेर जस्तो भन्नु पनि अब 40 पुग्न लागिसकेको छ, तर हामीले हेर्दा दर्शकले हेर्दा चाहिँ 20-22 जस्तो देख्छौँ।
यो कुरो चाहिँ यस्तो, म त एक किसिम भगवान्ले चाहिँ मलाई जन्मने बेला चाहिँ मेरो बडी स्ट्रक्चर चाहिँ अलिक सानै दिनुभएको थियो र झ्याप्प हेर्दा म बुढी नदेखिने होइन। अब एज काउन्ट गर्ने भने त थुप्रो भइसक्यो। तर जब लकडाउन भइसकेपछि म फिटनेसमा चाहिँ एकदम एक्टिभ भएर लागेँ। मेरो जिम गरेको भिडियोदेखि लिएर यताउतिहरू पनि हेर्नुहुन्छ होला। र न अरू बेलामा नि म काठमाडौँ नआउँदा पनि रनिङदेखि लिएर म त्यो कुरामा अलिकति फिट हुन चाहेँ। त्यो कुराले चाहिँ आफूलाई चाहिँ अलिक यङ चाहिँ देखाउँदो रहेछ।
हस्, thank you. अब हामी दिदीसँग एकैछिन अन्तिममा जोडिनेछ, भाइतर्फ जान्छौँ। भाइको पालो आइसकेको छ। काठमाडौँ आइसकेपछि, एसई दिइसकेपछि काठमाडौँको बसाइ कस्तो भयो? गीत सङ्गीतमा पनि अब दुईवटा गीत रेकर्डिङ भइसकेको छ। भाइको बसाइ चाहिँ कस्तो छ अहिले, कस्तो लागिरहेको छ यो सहर?
सर एकदम जता पनि मेहनत गर्ने खालकै हो यो सर भनेको। शिवजी दाईकोमा बसिरहेको छु, शिवजी दाईले एकदम हेल्प गरिरहनु भएको छ। दिदीसँगको सहकार्य गर्न पाएको छु, एकदम खुसी भएको छु।
अब शिव दाई भन्नुभयो, उहाँ नाम पनि भगवान्कै नाम छ, साँच्चीकै भगवान् जसरी हजुरको जीवनमा आउनु भएको छ। अनि अब यो गीत गाइसकेपछि पानपाती ओठ अलिकति यो गीतसँग माया प्रीतिका कुरा पनि छन्। अब भाइको त हुन त उमेर भर्खरै माया प्रेम लगाउने अब सुरु हुने बेला छ। यो गीत गाउँदा शब्दहरू हेर्दै जाँदा चाहिँ कतिको रमाइलो लाग्यो स्टुडियोमा रेकर्डिङ गर्दा भाइ?
स्टुडियोमा हाम्रो आदरणीय नन्दु प्रधान सरको लय शब्द रहेको छ, एकदम राम्रो छ। लिरिक्स पनि एकदम राम्रो छ, सबै कुरा एकदम राम्रो छ। गीत गाउँदै गर्दा राम्रै छ।
र सुरुमा भेट हुने बेला भाइलाई काठमाडौँ आएको अलिक समयपछि चोक हराएर खोज्दै खोज्दै रेकर्डिङ स्टुडियो कहाँ हो कहाँ भनेको रेकर्डिङ स्टुडियो यहीँनिर थियो, तर भाइ अर्को घर गएर रेकर्डिङ स्टुडियो खै खै भन्ने दिन थियो। अहिले चाहिँ कतिको गल्लीहरू भेटाइन्छ, चिन्न सकिरहेको अवस्था छ भाइ?
त्यस्तो त म काठमाडौँ त्यस्तो
भइरहेको छ हो।
दिदीलाई साँच्चीकै सुरुमा काठमाडौँ आउँदा होइन कतिको गल्लीहरू बिर्सिनु भयो, बाटोहरू यताउता
बिर्सियो नि सुरुमा त,
काहीँ भनेर काहीँ पुगेको छ त्यस्तो?
त्यस्तो त छैन, तर गल्लीहरू खोज्नु चाहिँ एकदम गाह्रो हुन्थ्यो।
भाइलाई पनि एकदम गाह्रो भइरहेको थियो है।
हजुर भनौँ त्यस्तो त खोइ छैन जस्तो लाग्छ अझैसम्म, तर पछि भर्खर नयाँ छु, त्यस्तो नहोला भन्न पनि सकिँदैन।
अब घरको चाहिँ याद कतिको आउँदो रहेछ यो सहरमा आउँदा, यो सहरका मान्छेहरूसँग काम गरिरहँदा, हिँड्दै गर्दा, भनौँ गाउँघरमा हुर्किरहेको मान्छे एक्कासी काठमाडौँ आएर 3-4 महिना भएको छैन, कस्तो लागिरहेको छ? गाउँको कतिको याद आइरहेको छ?
गाउँको पनि एकदम सम्झना आछ, सम्झना फेरि ठ्याक्कै दिदीको नाम आयो, याद आछ। अनि घरको पनि एकदमै याद आइरहेको छ।
अब भाइको एउटा गीत सुनौँ, त्यसपछि हाम्रो यता दुवैजनातर्फ जाउँला, कुरिरहनु भएको छ, म पनि उहाँहरूसँग जोडिन आतुर छु। भाइलाई सुरुमा त एकदमै टिकटक फेसबुकमा सबैमा चिनाएको एउटा गीत सुन्छु, किनकि त्यो भाइले त्यो गीत नगाएसम्म मलाई लाग्छ फेरि दर्शकहरूले फेरि भाइलाई चिन अलिकति गाह्रो गाह्रो पनि मान्न सक्नुहुन्छ। त्यसपछि अहिलेको नयाँ गीत एकैछिनपछि सुनौला, तर भाइलाई सबैतिर टिकटक फेसबुकमा चिनाएको त्यो एउटा गीत सुनौँ।
हस् हुन्छ, एउटा आदरणीय खेम सेन्चुरी दाईको कपालु कोरेर भन्ने गीत पनि छ, अनि बरु मलाई चार हातको रसी देऊ भन्ने पनि छ।
भाइलाई मनपर्ने जुन भए पनि हुन्छ।
एकदम रुगा काँसो लगाइरहेको छ, हाईमा गाउन सक्दैन होला, त्यही पनि प्रयास गर्छु। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालो कोरेर कसरी जानियो मायालाई छोडेर एकलै मायालाई छोडेर। एकदम गाह्रो भएको छ, नाके स्वर आएको
होइन, भाइको यो शब्दको तारिफै गर्न सक्दैन क्या, शब्दै अभाव।
मिठो लाग्यो मलाई भोइस। यो गीतमा त कस्तो यस्तो म्याच गरेको कि ल भाइको भविष्य अझै राम्रो छ है।
दिदीको आशीर्वाद सधैँभरि भइरहन्छ। अब सर, जस्तो हाम्रो भाइको आवाज सुन्नुभयो होइन, उमेरको हिसाबमा पनि भर्खर 16-17 वर्षकै हुनुहुन्छ। आज उहाँकै आवाजमा भएको गीत यहाँले एउटा लिपसिङ दिनुभयो, त्यो गीतमा जोडिनु भयो। साँच्चीकै यो प्रतिभालाई हेरिरहँदा र यो प्रतिभाको गीतमा आफूलाई जोडिरहँदा अहिले चाहिँ कस्तो लाग्यो भर्खर यो आवाज सुन्दा पनि?
होइन, मलाई त एकदमै म आफूले आफूलाई प्राउड फिल गरिरहेको छु। यति यति राम्रो क्षमता भएको, एउटा राम्रो ट्यालेन्ट भएको नवगायक भनौँ न, प्रदीप भाइको स्वरमा मैले अभिनय गर्न पाएँ, एकदमै खुसी छु। र उहाँको एकदम राम्रो प्रोभाबिलिटी पनि छ, अगाडिको दिनमा उहाँ लङ टर्म धेरै अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। र अहिले उहाँले गाएको सङ ठ्याक्कै खेम सेन्चुरी दाइकै जस्तो लाग्यो कि मलाई त, स्वर कता कता सिमिलर लाग्यो क्या। अनि त्यो भनौँ न एकदमै राम्रो।
अब हामी यता हाम्रो यो गीतसँगमा जोडिनु भएको कलाकार ज्यूहरूसँग पनि कुरा गर्छौँ। मैले सुनेको हजुर इन्डियाबाट नेपालमा केही गर्छु अथवा भनौँ न कलाकारिता क्षेत्रमा केही बन्छु भनेर आउनुभएको, कस्तो भयो यो टिमसँग काम गर्दा, समग्र कस्तो लागिरहेको छ नेपालको बसाइ अथवा यो काम गरिरहँदाको अनुभव?
फर्स्टमा त म हाम्रो डाइरेक्टर सर शिव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो नन्दु सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यति राम्रो मौका दिनुभयो। जति मिठो गीत छ नि त्यति नै राम्रो भिडियो पनि छ, त्यही भएर म चाहिँ एकदमै खुसी छु।
अब सर, जस्तो मैले पनि तपाईँको बारेमा आइसकेपछि केही सोधेँ, केही हुन त यहाँलाई देखिरहेको पनि यो भिडियोहरूमा सम्भवतः गीतहरूमा यहाँको पछिल्लो समयमा मार्केट बढिरहेको छ। यो टिमसँग काम गर्दा चाहिँ यहाँले कस्तो महसुस गर्नुभयो? सुरुमा हामी सबैको अनुभवै सुनौँ।
ए होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो टिमसँग काम गर्दाखेरि। अब सबैभन्दा मेन कुरा त अब सम्झना दिजूको त म फ्यान नै हो, उहाँको भोइसको होइन, एकदमै बच्चैदेखि सुनेर आएको। उहाँको एउटा गीत फुल फुलेर पयालै भयो नि दिजू, एकदमै मन परेको गीत थियो होइन, त्यो हामी गुनगुनाउने गर्थ्यौँ बच्चाको बेलामा।
हजुर हजुर।
अनि उहाँसँग जोडिन पाइयो होइन। अनि त्यसै गरी हाम्रो नन्दु सर, यो गीतको सङ्गीतकार प्रोड्युसर है, एकदमै उहाँसँग जोडिन पाउँदाखेरि एकदम खुसी लाग्यो। र भनौँ न मैले एक्सपेक्टेसन गरेँ भन्दा राम्रो सङ छ कि यो।
जस्तो हामीले यहाँलाई ठ्याक्कै हेर्दा चाहिँ यस्तो मिठो केमिस्ट्री यहाँको छ दुवैजनाको, फिल्ममा छिटै देख्न पाइन्छ कि क्या हो यो जोडीलाई जस्तो भइसकेको छ क्या। साँच्चीकै आफूलाई जुन अब जोडीको रूपमा पाउनुभयो सेटमा, कस्तो पाउनुभयो उहाँलाई चाहिँ? हजुर,
एकदमै राम्रो मिलनसार अनि एकदम साथ सपोर्ट गर्ने होइन, एकदमै राम्रो।
नेपालमा यत्तिको ह्यान्डसम मान्छे पनि छ भन्ने लाग्यो क्या हो?
धेरै कामहरू गरियो होइन, धेरै को आर्टिस्टसँग काम गर्दाखेरि उहाँमा चाहिँ एउटा डिफ्रेन्ट के पाएँ भन्दाखेरि, एउटा सिकेर आएको मान्छेसँग काम गर्दाखेरि चाहिँ त्यो भनौँ न त्यो बेग्लै हुँदो रहेछ कि सेटमा पनि। अनि केही कुराहरू मैले पनि सिकाउने एउटा अवसर पाएँ, केही कुराहरू उहाँबाट पनि मैले सिक्ने मौका पाएँ। त्यो सेटमा मात्रै नभएर सेटभन्दा बाहिर पनि अब एज एन आर्टिस्ट हाम्रो कुरा हुने क्रममा होइन, त्यो भलाकुसारी हुने क्रममा चाहिँ धेरै कुराहरू सिक्न पाएँ भनौँ न।
हजुर चाहिँ इन्डियामा कति समय बस्नुभयो, नेपाल घर चाहिँ कता, अलिकति जान्न मन लाग्यो है फेरि।
मेरो नेपाल सङ्खुवासभा हो पूर्व। इन्डियामा म 5 वर्ष भयो बसेको।
त्यस्तो भाषामा कुनै समस्या यता आउने बेलामा जस्तो उहाँसँग बोल्दा अप्ठ्यारो लागेको त्यो छैन नि? मा काम गर्न जानुभयो, केही त्यस्तो कुनै काम गरेरै फर्किनु भयो कि सिकेर आउनुभयो?
मैले गरेँ 5-7 वटा एल्बमहरू छ, एउटा वेब सिरिज पनि छ, अनि फेरि अहिले पनि एउटा वेब सिरिजको लागि बोलाइरहनु भएको छ। अब टाइम मिलाएर जान्छु। होइन, त्यस्तो त्यो सानैदेखि बोलेको भाषा त्यो त बिर्सिन त होइन, अलिकति टोनमा चाहिँ डिफ्रेन्ट आएको छ। किनभने अब मैले वहीँनिर बलिउडमै गर्छु भनेर गएको, अनि 5 वर्ष अब मैले वहीँको ल्याङ्ग्वेजहरू सिकेर वहीँ काम गरेर बसेको हुँदा त्यो अलिकति टोनमा चाहिँ डिफ्रेन्ट आएको छ, अरू त केही छैन।
बलिउडमा काम गर्न जानुभयो, केही त्यस्तो कुनै काम गरेरै फर्किनु भयो कि सिकेर आउनुभयो? अब हजुरलाई हामीले अघि पनि कुरा गरेका थियौँ मैले, फिल्महरूतिरको पनि यहाँको अब ट्राई अथवा के भइरहेको छ यतातिर, यहाँको अब मोडलिङसँगै अब नायक बनेर ठुलो पर्दामा देखिने सोच अथवा यो सोचलाई पछ्याउँदै चाहिँ कतिको हुनुहुन्छ?
होइन, यस्तो छ, म चाहिँ अब यता म्युजिक भिडियो पनि गरिराखेको छु होइन, धेरै गरियो म्युजिक भिडियोहरू पनि। अब कस्तो छ भन्दाखेरि अपार्ट फ्रम this अब मैले मुभीको लागि पनि म प्रिपेयर भइराखेको छु। 3-4 वर्ष भयो म एक्टिङ क्लासेसहरू लिइराखेको छु। अब म बढी कामतिर फोकस भन्दा पनि आफ्नो सिकाइलाई अझ अलिकति माथि बढाउँ भन्ने मेरो चाह।
हाम्रो सुषमाजी, जस्तो नेपालमा कस्तो पाउनुभयो गीत सङ्गीतमा काम गर्दा अनि टिकिरहनलाई होइन, लङ टर्मसम्मको लागि आफूलाई स्थापित बनाउनको लागि चाहिँ कतिको सजिलो जस्तो लाग्छ यहाँको इन्भाइरोमेन्ट अनि नेपाली अब यो म्युजिक इन्डस्ट्रीलाई हेर्नुभयो भने यहाँले कस्तो पाउनुहुन्छ?
सजिलो त कुनै क्षेत्रमा पनि छैन होला भन्नुपर्दा होइन, हर क्षेत्रमा मेहनत नगरी त केही सफलता हासिल गर्नै सकिँदैन, एकदमै मेहनत गर्नुपर्छ। र पनि मैले बलिउडमा गरिरहँदा र यहाँ आएर गर्दा चाहिँ अलिकति मलाई यहाँ चाहिँ सजिलै भएको छ भनौँ न। अलिकति यहाँ आउने बित्तिकै मैले आएको 8-10 दिनदेखि नै कामहरू स्टार्ट गरिरहेको छु, मुभीहरूको पनि वर्कसपहरू चलिरहेछ, जस राम्रो भइरहेछ यहाँ आएर चाहिँ।
भनेको जस्तो
ट्यालेन्टहरूलाई चाहिँ अलिकति यहाँनिर मैले त्यति प्रायोरिटी दिए जस्तो चाहिँ देखिनँ, मैले जति उयो गरे अनुसार होइन। अलिकति भन्दा अब एक्टरहरूलाई पनि एज अ सेटमा गएर काम गरिरहँदा उहाँ र यहाँमा धेरै फरक त हुन्छ। अलिकति यहाँनिर जुन रेस्पेक्ट वहाँनिर हुन्छ त्यो यहाँ छैन।
अब जस्तो दिदी उहाँले एउटा यो कुरा भनिरहँदा होइन, हजुर त अब यो क्षेत्रमा धेरै कुराहरू बुझिसक्नु भएको छ, सङ्घर्ष पछिको सफलताले त आज सम्झना लामिछाने भनेर यो नामको एउटा ब्रान्ड भयो हो, सबैले चिन्नु भएको हो। तर यो नामलाई सबै ठाउँमा पुर्याउनुभन्दा अगाडिको त्यो एउटा स्ट्रगल त छुट्टै छ। फेरि कति कुराहरू भन्न मिल्छ, कति कुराहरू भन्न मिल्दैन होइन, तर पनि
सकिँदैन। हाम्रो पालामा त अझै गाह्रो थियो, हाम्रो पालामा चाहिँ अझै गाह्रो थियो। अहिले जस्तो टिकटक, फेसबुकहरू, सोसियल मिडियाहरू त्यति स्ट्रङ थिएन होइन। अहिले चाहिँ अलिकति कला गला छ भने चाहिँ अहिले प्लेटफर्महरू थुप्रो छ कि आफूलाई एक्सपोज गर्ने ठाउँहरू थुप्रो छ। हाम्रो पालामा त टेलिभिजन हो, टेलिभिजनसम्म कसरी पुग्ने भन्ने पनि हुन्थ्यो होइन। हाम्रो पालामा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा गीत 1 मिनटको भिडियो प्रोमोलाई टेलिभिजनमा बजाउँदाखेरि चाहिँ बिहानको 7, 7:30मा 50,000 तिरेर बजाउनु पर्थ्यो। अब हामी दुःख गरेर आएको मान्छेले 1 मिनट गीत बजाउनु लागि त्यो बजाउनको लागि मात्रै त्यो 50,000 कहाँ खोज्ने? त्यति बेला निकालेको गीत थियो हाम्रो घरमा पर बारीमा बन्छु, 4जनाले लगानी गरेर 2जनाको पैसाले 50-50 हजार उठाएर, 2जनाको पैसाले भिडियो, 1जनाको पैसाले अडियो, 1जनाको पैसाले 1 मिनट त्यसरी बजाएको अवस्था पनि थियो। त्यति बेलाखेरि थोरै गीत निकालिन्थ्यो, एकदम नोटिस हुन्थ्यो। अनि केही कुरा पहिलाको राम्रो थियो, केही कुरा अहिलेको राम्रो छ। अब हजुरहरू पनि गुड टाइममा गुड मान्छेहरूसँग कनेक्सन भएको छ। मलाई लाग्छ तपाईँहरूको दुवैजनाको भविष्य एकदम राम्रो छ, उज्जवल छ।
सो दिदी एउटा प्रश्न, त्यसपछि आजको गीतलाई थोरै जोडेर हामी छुट्यौँला, छोटो मिठो नै गरौँ। पहिलोपटक गीत गाएर सुपर हिट भइसकेपछि अब झन् हाम्रो गाउँघर अर्घाखाँचीतिर पहिलोपटक जाँदा अनि रेडियोमा आफ्नो आवाज घन्किँदा, किनकि त्यति बेला त हजुरको सुपर हिट भइसकेको थियो लगभग धेरै गीत नै होइन। पहिलोपटक चाहिँ गीत गाइसकेपछि काठमाडौँबाट हेडफोनको त्यो अनुभव सुनाउँदा गाउँ जाँदै गर्दा अथवा रेडियोमा आफ्नो आवाज घन्किरहँदा चाहिँ कस्तो पाउनुभयो, कतिको चर्चा भयो, के लाग्थ्यो? संसार जिते त पक्कै पनि भइहाल्थ्यो होला होइन, हजुरको अनुभव चाहिँ कस्तो भयो?
म त्यस्तो कहिले भएन, लाज लाग्थ्यो। पहिला पहिला झन् गीत त टिभी आउने बेला त म टिभीमै छेकिदिएर बस्थेँ, म आफूलाई देख्दाखेरि लाज लाग्थ्यो। पछि पछि चाहिँ एडजस्ट भयो। तर माया चाहिँ पाइन्छ, गीत चल्यो भने चाहिँ, गीत ठाउँ ठाउँ पुग्यो भने चाहिँ माया पाइन्छ, भोकै बस्नु पर्दैन। अलि साना साना कुराहरूमा चाहिँ त्यस्तो अभाव चाहिँ हुँदैन। तर त्यो त्यहाँसम्म पुग्नको स्ट्रगल चाहिँ धेरै नै थियो हाम्रो चाहिँ।
एउटा भन्न मिल्छ भने जिन्दगीमा भुल्नै नसकिने एउटा पललाई सम्झौँ न, के छ काठमाडौँ आइसकेपछि?
पछि म आरआर कलेजमा पढ्थेँ होइन। अब म किर्तिपुरमा बस्थेँ। अनि किर्तिपुरमा बस्ने बेला आउने बेला त आएँ म है। अनि मेरो साथीहरू कलेजमा पढ्थे। अनि कहिले पैसा उसँग हुन्थ्यो, कहिले मसँग हुन्थ्यो होइन। अनि भयो भने चाहिँ हामी साटासाट हुन्थ्यो कि आउनु त आइहालेँ, साथीहरू आउँछ होला भनेर कलेज आइहालेँ। कलेज आएर किर्तिपुर जाने भाडा थिएन मसँग, 5 रुपियाँ पनि थिएन होइन, 6 रुपियाँ लाग्थ्यो नर्मली भाडा। अनि आइडी कार्ड भएकोलाई 5 रुपियाँ थियो। अनि नभइसकेपछि घर त जानु पर्यो। अनि आरआर कलेजबाट म हिँड्दै हिँड्दै ललितपुर हुँदै हुँदै किर्तिपुरसम्म झोलुङ्गे पुलमा पुग्दाखेरि साँझ परेको थियो कि। त्यति बेलाको स्ट्रगल त्यस्तो थियो। त्यति बेला हामीलाई त गीत सङ्गीतमा कसरी आमभन्दा पनि काठमाडौँमा कसरी टिकौँ भन्ने हामीलाई बस्न खानाकै समस्या थियो त्यति बेला। मेरो फ्यामिली त्यति साह्रै एकदमै अभावमा हुर्काएको फ्यामिली चाहिँ होइन, तर मैले फ्यामिलीलाई दुःख नदेखाऊँ, आफू यो ठाउँमा आइसकेपछि स्ट्रगल गर्नुपर्छ भन्ने कुराले साना साना कुराहरू मैले बाबालाई सेयर गर्थेन थिएँ। त्यो कुराले मलाई आजभोलि स्ट्रङ बनाएको छ।
अब यो कुराहरू त सुन्न धेरै मन छ, तर समयलाई पनि हेरौँ र अब आज गीतको थोरै कुरा गरौँ। कस्तो गीत हो, अब कहिले कसरी आउँदैछ, किनभने फेरि यही बेला प्रति सरकारले पनि प्रतिबन्ध लगाएको कुरा आइरहेको छ, सायद यो कुराले गर्दा पनि अलिकति धकेलिने सङ्केत पक्कै पनि छ। के छ तयारी, के गर्नुभएको छ आज टिमले चाहिँ कस्तो सल्लाह गर्दै हुनुहुन्छ?
यो गीतको शब्द सिर्जना एकदम राम्रो गर्नुभएको छ हाम्रो नन्दु प्रधानजीले, उहाँको युट्युब च्यानलबाटै आउँदैछ। र यस गीतमा चाहिँ हाम्रो अर्घाखाँचीकै शिवजी भाइ, मेरो उमेरले चाहिँ भाइ हुनुहुन्छ, कलाले त धेरै माथि हुनुहुन्छ। उहाँले चाहिँ एकदम सबैजनालाई कोअर्डिनेसन गरेर एकदम राम्रोसँग यो ग्रुपलाई एकदमै मेहनतको साथ यसरी जम्मा गर्नुभएको छ। अनि यो गीतलाई जसरी एनी how hit गर्नुपर्छ भन्ने किसिमले लाग्नु भएको छ। हाम्रो शिवजी भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीतको मोडल हाम्रो इन्डियाबाट आउनुभएको हिरो हिरोइनी अनि हाम्रो भाइ एकदम अहिले लुक्स पनि एकदम मुभीमा खेलेभन्दा कम नदेखिने, हामी छिटै मुभीमा पनि देख्न पाइयोस्, मेरो चाहिँ एकदमै शुभकामना छ। अनि त्यस्तै मिठो स्वर भएको हाम्रो भाइ हुनुहुन्छ। हामी कोही नयाँ, कोही पुरानो, कोही सिक्दै गरेको, कोही सिकिसकेको, तर म उमेरले र यो क्षेत्रमा पुरानो भए तापनि म प्रत्येक दिनहरू नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छु र सिक्न पर्नु पनि हुन्छ। यो गीत चाहिँ राम्रो छ, हामी बजारमा ल्याउने कोसिसमा छौँ। भिडियो पनि एकदमै एक्सपेन्सिभ गर्नुभएको छ। यो अवस्थामा, यो पैसाको अवस्था एकदमै खडेरीको अवस्था पनि यस्तो राम्रो त्यो सेटमा लगेर सबै कोरसहरू राम्रो राखेर भिडियो गर्नुभएको छ। यो गीतको लागि मैले के गर्नुपर्छ मिडिया अथवा आफ्नो तर्फबाट म गर्नेछु र यो गीतले पक्कै पनि सफलता मिल्नेछ भन्ने म विश्वासमा छु।
एक एक टुक्का त सुन्नु पर्यो हजुरको दुवैजनाको, त्यसपछि छुट्याउनु।
हे फुल भरेको साडी मेरो मखमलको चोली, फुल भरेको साडी मेरो मखमलको चोली, पहिलो भेटमै लट्ठै पार्ने यो कालेको बोली, कालो इस्टाकोट, कालो इस्टाकोट, जिउ डाल त राम्रै छ केमा लाउनु खोट, हो जिउ डाल त राम्रो छ केमा लाउनु खोट, जिउ डाल त राम्रो छ केमा लाउनु खोट। गीतको टाइटल।
हाँस्दा तिमी झनै राम्री बत्तीस दन्तै खोली, मृग नयन आँखा तिम्रो कोइलीको बोली, हाँस्दा तिमी झनै राम्री बत्तीस दन्तै खोली, मृग नयन आँखा तिम्रो कोइलीको बोली, पाना पाते ओठ, पाना पाते ओठ, जिउ डाल त ठिकै छ केमा लाउनु खोट, ऐ जिउ डाल त ठिकै छ केमा लाउनु खोट, ऐ है जिउ डाल त ठिकै छ केमा लाउनु खोट।
यहाँहरू सबैलाई यति मिठो गीतको सफलताको भव्य शुभकामना हाम्रो तर्फबाट र यहाँहरूको महत्त्वपूर्ण समय हाम्रो लागि दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै चारैजनालाई यो क्षेत्रमा अझै धेरै माथि गएको देख्न पाइयोस्, दिदीको पनि धेरै नयाँ नयाँ गीतहरू सुन्न पाइयोस्। भाइ भर्खरै आउनुभएको छ र हाम्रो दुवैजना अब छिट्टै हामीले फिल्ममा देख्न पाइन्छ कि भन्ने सङ्केत आज देखिसकेका छौँ। सँगसँगै यो मोडलिङ क्षेत्रमा लाग्नु भएको छ, हजुरहरू दुवैजनालाई पनि धेरै धेरै हाम्रो तर्फबाट, सम्पूर्ण मिडियाको तर्फबाट शुभकामना। Thank you so much यो समयको लागि।
Thank you.
धन्यवाद।